ठ्याक्कै भन्नुपर्दा बालेन शाहभन्दा 2 वर्ष 6 महिना कान्छो मान्छे हो म। मेरो मनमा पनि जुन तरिकाले बालेन शाहले लेखेका छन् त्यही तरिकाले लेख्ने मन छ, त्यही किसिमको आक्रोश मेरो मनमा पनि छ। तर त्यो मनलाई कन्ट्रोल गर्ने जिम्मा चाहिँ यो दिमागको हो। जब यो दिमागले मनमाथिको कन्ट्रोल गुमाउँछ तब चाहिँ मान्छेले क्राइम गर्छ, बलात्कार गर्छ। बालेन शाहको उमेर समूहका मान्छेलाई उनले लेखेको त्यो स्टेटस त्यति खराब पनि नलाग्ला, त्यो सामान्य नै लाग्ला, उनको आक्रोश हो भनेर चाहिँ एक्सेप्ट गर्ला। तर पनि उनी नेता बन्ने भनेको समाजका सबै वर्गको मान्छेको लागि हो, सबै उमेर समूहका मान्छेको लागि हो, मेरो उमेर समूहको मान्छेको लागि पनि होइन। उनले स्टेटसमा टार्गेट गरेको एमाले, कङ्ग्रेस, माओवादी सबैको नेता हो उनी। अनि अझ भनौँ उनी भारतको लागि पनि नेता हो, अमेरिकाको लागि पनि नेता हो। उनले यति बौला तरिकाले चाहिँ यो स्टेटसमा आफूलाई पोखेका छन्, त्यो चाहिँ मलाई त्यति उचित काम जस्तो लाग्दैन। थाहा छ हामीलाई होइन, उनी सबैको टार्गेटमा छन्, सबैले उनीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। अनि त्यसको प्रतिवाद यो तरिकाले गर्ने चाहिँ होइन। नेताले, एउटा जिम्मेवार नेताले, एउटा मच्योर नेताले आफूमाथि लागेको प्रश्न, आरोप होइन, अपेक्षाको प्रतिवाद चाहिँ यसरी गर्दैन। यो अवस्थामा चाहिँ म बालेन शाहको यो जुन किसिमको स्टेटस आएको छ त्यसमा आफूलाई उनको पक्षमा उभ्याउन सकिनँ। भोलिको दिनमा उनले यो स्टेटसको बारेमा एउटा विश्वसनीय कारण प्रस्तुत गर्न सकेनन् भने उनको राजनीतिक जीवन त सङ्कटमा पर्छ नै। उनीमाथि विश्वास र भरोसा गर्ने आम नेपाली जनताको एउटा विश्वासको पनि अवसान हुनेछ। त्यसैले बालेन शाहको यो स्टेटस उनकै खुट्टामा बञ्चरको रूपमा मैले बुझेको छु।
मध्यरातमा बालेनको आइडीबाट यो स्तरको स्ट्याटस देख्दै गर्दाखेरि सुरुमा त आइडी नै ह्याक भएछ कि भन्ने लागेको थियो। बिहान उठेर हेर्दै गर्दाखेरि केही स्पष्टीकरण आयो होला भन्ने लागेको थियो, तर स्ट्याटस डिलिट भएको रहेछ। सबैभन्दा पहिला बुझ्नु यो जरुरी छ कि बालेनको यो आइडी सामान्य आइडी होइन, जसको सिफारिसमा देशको प्रधानमन्त्रीको नियुक्ति भएको छ, जसको सिफारिसबाट देशको संसदको विघटन भएको छ। बालेनले 1-1.5 वर्ष अगाडि लेखेको जुन स्ट्याटस सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटसको कारणले गर्दाखेरि आज पनि बालेनले त्यो आरोप भोग्नु परेको छ, त्यो पीडा भोग्नु परेको छ, त्यो समस्याबाट बल्झिनु परेको छ। बालेनले बुझ्नु जरुरी थियो। आज बालेनलाई लाखौँ युवाहरूले बालेनलाई आइडलाइज गर्छन्। हामी जस्तो युवाहरू, देशका लाखौँ युवाहरूले बालेनलाई देशको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ, तर हामीले त्यो तहमाबाट हेरिरहेको मान्छेबाट यो स्तरको स्ट्याटस आउँदै गर्दाखेरि चाहिँ निकै नै दुखी बनाएको छ। बालेन एउटा 753वटा पालिकामध्ये एउटा पालिकाको मेयरमा मात्रै सीमित हुने हो भने ठिकै छ, तर हामी त प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ कि बालेनले भोलि प्रधानमन्त्रीको आउँदै गर्दाखेरि, प्रधानमन्त्रीको कुर्सीबाट बस्दै गर्दाखेरि भोलि चीन, भारत र अमेरिका लगायतका कुनै पनि देशसँग कुनै पनि समस्या होला, त्यो समस्या आउँदै गर्दाखेरि यही तहको टिप्पणी बा भारत र चीन अमेरिकाप्रति आयो भने त्यो अवस्थामा नेपालले थेग्न सक्छ? बालेनलाई त्यसै पनि नयाँ जेलेन्स्की भनेर पुराना दलहरूले आरोप लगाउँदै आइरहेका छन् कि बालेन फेरि पुरानो जेलेन्स्की बन्ने बाटोतर्फ उन्मुख हुने हो। भोलि यही तहको टिप्पणी प्रधानमन्त्रीको कुर्सीबाट आउँदै गर्दाखेरि त हामी त त्यही अवस्थामा पुग्छौँ। भारत, चीन र अमेरिकाको दबाब त थेग्न त सकिँदैन। आज पो बालेनको स्ट्याटस एउटा मेयरको तर्फबाट भएको छ, भोलि प्रधानमन्त्रीको कुर्सीबाट गएर यही तहको टिप्पणी गर्यो भने त बालेनको टिप्पणी त नेपालको टिप्पणी हुन्छ, नेपालको भारतप्रतिको धारणा हुन्छ, नेपालको चीनप्रतिको धारणा हुन्छ, नेपालको अमेरिकाप्रतिको धारणा हुन्छ। त्यस कारणले गर्दाखेरि बालेनले यो तहको स्ट्याटस लेख्नु जरुरी थिएन। यसले चाहिँ हामीलाई निकै दुखी बनाएको छ। सबैभन्दा पहिले त म आग्रह गर्छु बालेनले आफ्नो त्यो नजिकको केही सल्लाहकार फेरौँ। कुमार बेन जस्तो थर्ड क्लास जोक लेख्ने, थर्ड क्लास त्यो जोक ट्रोल पेजहरू चलाएर बस्ने मान्छेलाई मेयरको सल्लाहकार मुख्य दाहिने हात भने नि देब्रे हात भने पनि त्यही भन्ने बुझिन्छ। यस्ता मान्छेहरूबाट अलि टाढा हुनु, अलि विज्ञ, अलि सचेत मान्छेहरू नजिक राखेर यस्ता थर्ड क्लास जोकरहरूबाट अलि टाढा भएर आफूलाई हामीले जुन तह, बालेनलाई हामीले जुन तहको देख्न चाहन्छौँ त्यो स्तर चाहिँ मेन्टेन गरिदिन हामी चाहिँ आग्रह गर्छौँ।
बालेन शाहको हिजोको स्ट्याटस देखेर मलाई एउटा कुरा याद आयो। सानामा हाम्रा बाहरू खुब रक्सी पिउँथे अनि रक्सी पिउन साथ अङ्ग्रेजी त फुरी नै हाल्थ्यो। बालेन शाह पनि रात परेपछि धेरै जसो नसामा नै रहन्छन्, त्यही भएर त मध्यरातमा स्ट्याटसहरू फुरी नै रहन्छ। हिजो चाहिँ अङ्ग्रेजीमा फुरेको रहेछ। उनी आफू त स्ट्याटस लेखेर सुतिहाले, तर उनको परिवारलाई स्ट्याटस डिलिट गर्न र फेसबुक ह्याक भएको है भनेर प्रचार गर्नलाई धौधौ गरेको छ। हुन त हामी जनताहरू पनि मूर्ख नै हो। एउटा मान्छे आउँछ, देश बनाउँछ भनेर हामी आश गरिराखेका हुन्छौँ। अब आश गर्नुलाई पनि मूर्ख पनि के भन्नु, अब पुरानाले गरेनन् नयाँले गर्छन् भनेर आश गर्नु त यो स्वाभाविक नै कुरा हो होइन। तर नायक फिल्मको जस्तो अनिल कपुर आउँछ अनि त्यसपछि भ्रष्टाचार सबै खतम गरिदिन्छ भनेर सोच्नु त गलत नै हो, किनभने हामी यो रियालिटीमा छौँ, हामी फिल्म खेलिराखेको छैनौँ। Welcome to the reality.
Frustration उनलाई अमेरिकासँग, इन्डियासँग, चाइनासँग जोड्ने गरिन्छ। कसैले चाइनिज एजेन्ट भन्छन्, कसैले अमेरिकन एजेन्ट भन्छन्, कसैले चाहिँ इन्डियन एजेन्ट पनि भन्छन्। त्यो कारणले पनि उनले यो एफ वर्ड प्रयोग गरेको हुन सक्छ। एमाले, काङ्ग्रेस, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादीप्रति त उनी पहिलेदेखि नै अनुदार छँदै थिए र उनले पटक पटक उनीहरूको विरुद्धमा स्ट्याटस लेखेका नै हुन्। तर यो सबै भनिरहँदाखेरि मध्यरातमा स्ट्याटस लेख्ने अनि फेरि डिलिट गर्ने अनि यो जुन जेनजी प्रोटेस्टमा उनले जुन प्रकारले एक हिसाबले उनकै डिजाइनमा भएको जस्तो गरेर यो गर त्यो गर, सेनासँग वार्ता गर, संसद विघटन गर भनेर समेत लेखे, पछि गएर उनी आफै अगाडि आउन सकेनन्, पछाडि सरे, अरू मान्छेहरूलाई अगाडि सारे। यो विविध कुराहरूले गर्दाखेरि बालेन शाहमाथि प्रश्नै प्रश्नहरू खडा भइरहेका छन्। तर यो भनिरहँदाखेरि जेनजीको प्रोटेस्ट भयो, 78 जना भन्दा बढी मानिस मरे, अरबौंको सम्पत्तिको क्षति भयो, तर आफ्टर अल देश कहाँ पुग्यो त? देश फेरि जहाँको त्यही अथवा जहाँको त्यही थियो त्योभन्दा पनि खराब अवस्थामा पुगेको छ। न त एमाले सुध्रियो, न माओवादी सुध्रियो, न रासोपा सुध्रियो, न काङ्ग्रेसै सुध्रिने छाँटकाँट देखिँदैछ। जहाँको त्यही जस्तोको त्यस्तै अवस्थामा हुँदैछ। के केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै र संसद विघटन गर्नका लागि मात्रै त्यत्रो ठुलो आन्दोलन, त्यत्रो ठुलो विद्रोह भएको थियो त?
बालेनको क्रेज यति डाउन हुन्छ कि अब यो उनले नसोचेको तरिकाले जाँदैछ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है। हस्, धन्यवाद। बालेनले हिजो राति 12:30 बजे जुन स्ट्याटस लेखे त्यसले उनको आज सगरमाथामा को चुचुरोमा पुगेको जुन क्रेज छ नि त्यसलाई सर्लक्कै डाउन गरेको छ। त्यो शब्द मैले काटेर राख्नु परेको छ यहाँ, किन भन्दाखेरि त्यसका अर्थ अझ मैले फेसबुकमा चाहिँ के छ भने सकारात्मक रूपमा लेखिदिएको छु। तर यदि त्यो सकारात्मक उनको सोच थियो भने उनले आधी घन्टापछि किन डिलिट गरे? त्यस कारणले यो सोचौँ कि उनी नसाको तालमा लेख्दा रहेछन्। राति 12 12:30 बजे स्ट्याटस आएको छ। त्यो टाइम भनेको फेरि त्यो टाइममा त्यस्तो स्ट्याटस आउनु, त्यही पनि देशको प्रधानमन्त्रीको लागि सिफारिस भएको व्यक्ति, त्यो शब्द नेपाली समाजले पचाउँदैन। यो अमेरिका होइन, त्यसलाई सकारात्मक रूपमा लिन्छन्। अङ्ग्रेजी गीतहरूमा पनि त्यो गाइन्छ। तर यदि सकारात्मकै थियो भने किन डिलिट गरेको? अनि त्यहाँ फेरि सबैलाई गाली गरिएको छ। त्यो आक्रोश हो। आक्रोश गर्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनको के खाइदिएको छ? के देशघात गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? र जे पाए त्यही सबैलाई चाहिँ गाली गरेर एउटै घानमा हालेर हुन्छ र म मात्रै राष्ट्रवादी भनेर देखाउन खोजेर हुन्छ? त्यस कारणले त्यो देखाउन पनि होइन। उनले नसाको तालमा लेखे, यति ठुलो गल्ती गरे कि यसलाई ब्लन्डर भनिन्छ है। यो ठुलो मिस्टेक उनले गरे र अब यसका लागि उनले माफी माग्नुपर्छ। जस्तै सिंहदरबार जलाउँछु भन्दा पनि उनले लेखेपछि त्यो कमेन्ट डिलिट गरेका थिए स्ट्याटस। अहिले पनि यो डिलिट भएको छ, किनभने देशको प्रधानमन्त्री सोचेका थिए नेपाली जनताले, अब सोच्दैनन् है। किन भन्दा त्यो शब्द मैले यहाँ राखेको छु, त्यो काटेर यतापट्टिको राखेको छु, किनभने टिकटकले पनि त्यो ब्यान गर्दैला भन्ने पिर पर्यो र मेरा विद्यार्थीहरूले हेर्दाखेरि पनि ए कस्तो कन्टेन्टमा चाहिने भिडियो बनाएछन् भन्ने होला भनेर मैले त्यो काटिदिएको।